माता अथवा के हुनुहुन्थ्यो उहाँ?
गाई भनेपछि माता होइन त?
माता अथवा के हुनुहुन्थ्यो उहाँ? गाई भनेपछि माता होइन त?
सोझो आएर भन्नु हुन्छ। यस्तो छ भनेर कसैले भन्छ त?
सोझो आएर भन्नु हुन्छ। यस्तो छ भनेर कसैले भन्छ त?
Hello guys, welcome to my vlog. हिजो चाहिँ खासमा मैले अलिकति मिस्टेक गरेको छु होइन भाइ। भ्लगको च्यानलको नाम चाहिँ खास भ्लग विष्णु हो, मैले चाहिँ विष्णु भ्लग भनेको छु। हजुरहरूले हेर्दाखेरि भ्लग विष्णु भनेर चाहिँ हेर्नु होला। रातो कोट लगाएको, चस्मा लगाएको प्रोफाइल छ, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। अनि आज चाहिँ हामी त्यही लुबु बजारतिरै एउटा सानो पार्क छ, सो डेटिङ पार्क जस्तो पनि छ होइन, त्यहाँ टक्क कपालहरू आउँछन्।
हो, कपालहरू धेरै नै हुन्छ त्यहाँ।
अनि त्यहाँ के कस्तो माहौल छ
साँझमा तर, दिउँसोमा त्यति हुँदैन, घाम हुन्छ। साँझमा चाहिँ यङ यङ कपालहरू स्कुल बिदा भएपछि टक्क घुम्न जान्छु भन्दै आमा बुवाले ढाँट्दै त्यहीँ आउँदै डेट गर्छ है।
हामी अनि त्यहाँ गएर हामी हेर्छौँ को को छन्, के छ अवस्था होइन।
तपाईँहरूलाई पनि देखाउँछौँ सकेसम्म।
त्यहाँ कतिको खिच्न मिल्छ मिल्दैन यसो हेर्छौँ, मिलेसम्म चाहिँ तपाईँहरूलाई देखाउँछौँ के छ कस्तो छ माहौल। अनि आज चाहिँ दर खाने दिन हो। हामी चाहिँ बिहान अब भाइ पनि काममा गएको थियो, म पनि मामाकोमा एकछिन गएर आएको, ढिला भयो। अनि दिउँसो घाम पनि हुन्छ, त्यही भएर बेलुका बेलुका निस्केको हामी होइन।
हो।
अनि हामी चाहिँ जाँदैछौँ, अब हेरौँ अगाडि के छ कस्तो हुन्छ।
सो गाइस, फाइनली हामी बस पार्कमा पुगिसक्यौँ। यो चाहिँ लुबु बस पार्क, यता देख्न सक्नुहुन्छ बसहरू छ। ऊ त्यहाँनिर चाहिँ यो पिपलको रुख कि के को रुख होइन?
यो पिपलको रुख, यो तपाईँहरूलाई यो लुबुबाट रत्न पार्क, कोटेश्वर, जता पनि घरको हुँदै अब जता पनि जान मिल्छ। हाम्रो चाहिँ यो बस पार्क है,
हो, लुबु बस पार्क। ए तपाईँले चाहिँ यो यस्तो छ, यो देखेर चाहिँ ठ्याक्कै चिन्न सक्नुहुन्छ है।
यो बिचमा चाहिँ यस्तो छ होइन। मेन चाहिँ हाम्रो टार्गेट चिन्ने चाहिँ एउटा सिग्नल चाहिँ यो पिपलको बोर्ड छ, यसले चाहिँ ठ्याक्कै चिनिन्छ।
हामी चाहिँ जाने चाहिँ ऊ त्यहाँ हो है, पार्क उतातिर छ, उतातिर हामी जाँदैछौँ है गाइस।
बजार त ठुलै छ नि यता पनि होइन।
ठुलै छ बजार त, यतैबाट जाने हो नि त।
हामी यतैबाट
ल पार्कमा चाहिँ हामी पुग्न लागिसक्यौँ है गाइस।
आज चाहिँ के छ धुमधडाका यता होइन।
अङ्कल आन्टीहरू मात्र देख्नु भएको छ के अरे।
आज चाहिँ विशेष कपाल भन्दा पनि हाम्रो अलि 60 ओभर टाइपको जोडीहरू बढी देख्छ होइन। अब अलि हामीले
हेर्नु यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, बवाल छ भ्यू चाहिँ, बवाल छ है।
एक्सपेक्टेसन गरे जस्तो अलि
फोटोसोटो टिकटक सिकटक बनाउन आउँदा हुन्छ।
तपाईँहरूलाई
अब गर्लफ्रेन्ड छ भने त डेट आउँदा नि हुन्छ।
एकदम मजाले ढुक्कले फ्री, नो चार्ज, फ्री सेवा।
तर टोइलेट गरेको चाहिँ 5 रुपियाँ
टोइलेटको चाहिँ 5 रुपियाँ लाग्छ त्यो चाहिँ,
ऊ त्यही हो टोइलेट चाहिँ उयो हो है।
अच्छा, ठीक है।
तर यो अलिकति फोहोर जस्तो लाग्यो होइन पानी चाहिँ
भर्खर भर्खर एक फोहोर छ, पुरै पुरै फोहोर छ।
होइन, नत्र भने चाहिँ यहाँ त माछाहरू पनि हुनुपर्ने हो, तर छैन है।
छैन आज चाहिँ त्यति भिड छैन है यहाँ,
अहिले त हामीले अनि भने जस्तो सोचे जस्तो अलि भएन होइन।
भएन।
पार्कमा के छ भने हामी एकछिन कतै जाने कि
अन्त्य गइदिने हो कि कतै बस्ने हो कि के गर्ने?
एकछिनलाई बसौँ, अब यसो नभए अगाडितिर कतै बढौँ न त होइन।
हामी चाहिँ एकछिन ब्रेक गर्छौँ है, त्यसपछि केही मोमेन्ट भयो भने चाहिँ स्टार्ट गर्छौँ भिडियो फेरि। ल गाइस,
रमाइलो कतै हुन्छ कि भनेको कतै रमाइलो देखाउनु पाइएन। यसो आज हाम्रो दोस्तले चाहिँ
हामीलाई चाहिँ खुब हेरिरहेछन् है ती अङ्कलले, बहुत हेरिरहेछन्।
के छ आरामै
के छ दाइ? हामी चाहिँ भ्लग चलिरहेको छ।
हाम्रो पसल है, यहाँबाट बस पार्क अगाडि, बस पार्क अगाडि के छ हाम्रो नाम
फलफुल चाहियो भने चाहिँ आउनु है, मिलाएर दिनुहुन्छ।
म सब्सक्राइबर छु पहिला
बिरुवा, बिरुवा हाम्रो चाहिँ दरत्न पार्क हेरेको पाएको पहिला होइन, अहिले चाहिँ अब यो अर्को नयाँ हो,
रत्न भारत। कुन च्यानलमा?
यो भ्लग विष्णु हो।
लभ विष्णु भनेर छ, सब्सक्राइब गर्नु।
हाम्रो यहाँ के के पाइन्छ?
ल लुबु आउनु भने चाहिँ यहाँ आउनु होला, मिलाएर दिनुहुन्छ दाइले ढुक्क।
एकदम मिलाएर गर्छु, एकदम ढुक्क भएर आयो भने फलफुल सबै
केला फेरि थाहा छ कि दाइसँग होइन।
जे खाए पनि केरा, सेउ, खरबुजा, मेवाहरू पाइने
जे चाहिन्छ जति चाहिन्छ होइन,
त्यो भइहाल्छ। मजा।
ल
ल दाइ, ल दाइ, ल।
है।
हामी चाहिँ यता, हामी चाहिँ यो के मन्दिर हो दाइ?
यो मन्दिरको नाम चाहिँ मलाई पनि थाहा भएन होइन। यो मन्दिर चाहिँ
खत्रै रहेछ, तर म फर्स्ट टाइम आएको त यो मन्दिर।
ओहो, यहाँ चाहिँ के हो
यहाँ चाहिँ आन्टीहरू, बहिनीहरू, बाबुहरू।
बसिरहेको रहेछ है। अनि आज यो हाम्रो अहिले पछिल्लो क्रममा होइन, गाउँघरमा पनि होस् अब चाहे सहरमा पनि होस् होइन, सहर त सहरै भइहाल्यो होइन, त्यसै पनि कम हुन्छ नाचगान यताउता भनेको, तर गाउँमा पनि धेरै कम भइसक्यो नि होइन।
हो। भइसक्यो।
यो तिजको बेलामा पनि खै कतै केही नाचगान अथवा केही जमघट होइन, दिदीबहिनीहरूको चेलीबेटीहरूको हुन्छ नि त, त्यो माहौल खै कतै पनि देखिनँ कि।
खै
यस्तो मन्दिरहरूको ठाउँमा यसो गाना बजाउने नाचगान गर्ने, आजभोलि त मादल नभए पनि डिजे बजाउन सकिन्छ होइन, सानो बुफरहरू बजाउन सकिन्छ।
डिजे बजाएर। हो।
तर खै सुनसान छ, अब रमाइलो कतै केही होला हामीले पनि हेरौँला अनि यसो अलिअलि क्याप्चर गरेर हजुरहरूलाई पनि देखाउँला भनेर हिँडेको, खासै भने जस्तो चाहिँ पाइएन। अब हामी कता जाने के गर्ने भनेर सोचिरहेको छौँ।
यो कुन मन्दिर हो बा?
हजुर
यो मन्दिरको नाम के हो?
हेर्नु भयो भने त्यहाँ
पीछे देखो, पीछे पीछे तो देखो।
गोबराटेश्वर मन्दिर, गोबराटेश्वर ऊ त्यहाँ छ नि, सबै मन्दिरमा छ नाम।
के रे? गोबरातेश्वर। ए ए, हामीलाई चाहिँ थाहा थिएन क्या।
ए
त्यो गोबराटेश्वर, यो चाहिँ यहाँ के लेखेको छ कि अमरेश्वर भन्छ
आफू आफ्नो यसको कुनै ऊ होला नि होइन इतिहास,
के इतिहास छ। अब यसको इतिहास जन्म भएदेखि छ,
त्यही त अहिलेको जेनेरेसनको बच्चाहरूलाई थाहा छैन नि त।
थाहा हुँदैन। पहिला पशुपति मन्दिर नबनेको बेलामा
हजुर
एकजना एउटा गाई यहाँ सिंहऋषिमा बसेर
हजुर।
ए
अनि त्यहाँबाट सिंहऋषिबाट यहाँ आएर सिंहऋषि गुफा अझ छ माथि, त्यहाँबाट आएर तिलेश्वरमा नुहाइ धुवाइ गरेर जहिले पनि पशुपति जाने, दुध अब दुध झार्नुलाई
ए ए
ए
दुध झारे हुन्छ नि, कामधेनु गाई भने चिनेको छ? कामधेनु गाई भने कस्तो
मतलब चिनेको भन्दा देखाएको छौँ, ठ्याक्कै त्यसको इतिहास चाहिँ थाहा छैन हामीलाई पनि।
देखाएको छौँ त्यही त। अनि ऊ जहिले पनि त्यसो गरिरहेको होइन, गरिरहेको भएपछि अनि एक दिन चाहिँ शरीर नहो, एक दिन चाहिँ बिरामी भयो।
हजुर।
बिरामी भएपछि त्यहाँ नुहाएर आएर यहाँ बसेर अब जानै सकेन भनेर चाहिँ लाजले गोब्रिएछ क्या, दिसो बसेछ।
ए ए
अनि तिमीले त्यसो भन्नुपर्छ, तिमी जहाँ चिताए म त्यहीँ आउँछु भनेर भगवान् आयो
ए
ए ए
महादेव।
ए
गोबरबाट बनेको हुनाले यसको नाम गोबराटेश्वर।
ए गोबराटेश्वर। ए
अनि उहाँ कामधेनु उहाँलाई चाहिँ के भएको खास, बिरामी हुनुभएको थियो कि?
बिरामी भएर त हो नि, कामधेनु गाई जहिले पनि त्यहाँ दुध चराउने।
हजुर।
एक दिन चाहिँ सकेन, नसकेपछि यहीँसम्म आउनुभयो। अनि त्यहाँबाट अनि त्यहीँबाट छेरियो, छेरेपछि अनि त्यहीबाट महादेव उत्पन्न भयो।
उठ्नै सक्नु भएन। ए महादेव आउनुभयो।
तिमीले जहाँ भन्यो म त्यहीँबाट आउँछु नि भन्यो।
ए यसको इतिहास चाहिँ त्यो हो, हामीलाई चाहिँ थाहा थिएन।
ए
कामधेनु गाई भनेको यस्तो छ यहाँ। सोझो आएर भन्नु हुन्छ, म यस्तो छ भनेर कसैले भन्छ त?
सोझो आएर भन्नु यस्तो छ भनेर कसैले भन्छ त?
हो।
सोझो आएर भन्छ।
ल गाइज, बाले चाहिँ देखाइदिनु भएको छ हामीलाई।
उहाँलाई चाहिँ
के रे बा यो?
कामधेनु गाई,
कामधेनु गाई भन्दो रहेछ। अनि यसको चाहिँ खास के हुन्छ, उहाँ चाहिँ के हुनुहुन्थ्यो बुवा? उहाँको माता अथवा के हुनुहुन्थ्यो उहाँ?
गाई नै हो होइन यिनीहरू। अब गाई भनेपछि माता होइन त?
माता अथवा के हुनुहुन्थ्यो उहाँ? गाई भनेपछि माता होइन त?
अनि मतलब अरू केही त्यस्तो विशेषता थियो उहाँको?
छैन।
ए
गाई अब यस्तो रूप छ गाई, त्यसरी नै चराउन जाने, यसरी नै चराउन जाने।
हजुर हजुर।
अनि पछि चाहिँ नसकेर यहीँ गोब्र्याएछन्।
ए
गौरबाटै उत्पन्न भएको गोबरा तीर्थ
कहाँ चढाउनुहुन्थ्यो उहाँले?
पशुपतिमा
वहीँ मात्रै, अन्त त थिएन नि होइन?
कहाँ छ?
वहीँ मात्रै कहाँ छ, अन्त त थिएन नि होइन।
होइन, अब यहाँदेखि जानुपर्छ पशुपति, धेरै टाढो छ नि।
उहाँको बस्ने ठाउँ चाहिँ यहाँ?
होइन, ऊ सिंहऋषिमा, सिंहऋषि गुफामा।
ए
सिंहऋषि भनेको कहाँ छ?
छैन।
दशरथलाई छोरा नपाएर, दशरथ राजालाई छोरा नपाएर अब के गरौँ त अब भनेर त्यही ऋषि कहाँ गएर उसले चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर सबै सल्लाह दिएर बनेको राम लक्ष्मणको कृष्ण जात्रा अब सिद्धिसक्यो।
हजुर हजुर
अब के पनि छैन। अब भोलि भोलि नाच आउँछ क्या अब यहाँ दर्शन आज होइन,
यहाँ नाच हो,
हजुर दर्खाने आज।
भोलि भोलि यहाँ चिज छ, यहाँ नाच्न आउँछ नाच।
भोलि चाहिँ नाच्छौँ, रमाइलो हुन्छ।
यस्तो सिपो राखेर
यता हामी भोलि पनि घुम्छौँ यतातिर। ल बा,
ल माथि माथि पनि त्यो माथि माली थाना पनि घुमेको हुन्छ।
हुन्छ बुवा,
धेरै जसो चाहिँ महादेव थानै घुम्छ। हो नाच्छ।
ए हुन्छ बुवा, लाग्छ।
ल ल।
आज चाहिँ हामी घुम्दै हिँडेको, तर पार्कमा गयो, अब त्यस्तो माहौल पनि थिएन जुन हामीले तपाईँहरूलाई जानुभन्दा अगाडि भनेका थियौँ। अनि यता यो मन्दिरतिर आइसकेपछि नाचगान पनि छ कि के छ यस्तो अवस्था हेरौँ भनेर आएको, यहाँ पनि अलिकति छैन रहेछ, त्यस्तो सुनसानै छ। अनि एकजना बुवा बसिराख्नु भएको रहेछ। अनि यो मन्दिरको विशेषताको बारेमा अनि यो यहाँ हुनुभएका मठ मन्दिरको मूर्तिको बारेमा सोधेको। अनि कामधेनु गाई हुनुहुँदो रहेछ यहाँ, पहिला आएर बस्ने अनि यहाँ थकाइ मार्ने अनि फेरि यहाँबाट जाने, पशुपति गएर चाहिँ दुध चढाउने गर्नुहुँदो रहेछ। अनि एक दिन चाहिँ उहाँ अलिक फला परेर गाह्रो भएर बिरामी भएर उठ्न नसकेपछि महादेव नै यहाँ आउनु भएको रहेछ।
ए
त्यही भएर चाहिँ हाम्रो यो मन्दिरको नाम के भन्यो मैले बिर्सेँ ठ्याक्कै, यस्तो छ दिमाग।
गोबरे स्थान हो कि के हो?
गोब्रे स्थान हो कि के भन्नुभयो?
खै यो भाइले के हो, लफडा हो क्या भाइहरूको?
खै त लास्ट
के हो हान्न लाग्छन् क्या? ए भाइहरूको रुमै रहेछ क्या त्यहाँ?
दाजुभाइ होला होइन। हामी चाहिँ घुम्दा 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 अनि मन्दिरमा पनि गयो, अनि फेरि रिटर्न ब्याक यहीँ चाहिँ यो पार्कमा आइएछ। आज खासै कतै अन्त
फेरि पार्कमै आयो है, कोही पनि छैनन्, हामी चाहिँ यहाँ बस्यौँ न,
यस्तो छ, हामी चाहिँ अब के गर्नु गाह्रो छ।
माहौल केही छैन है गाइज। ए
एकछिन हामी पनि बस्छौँ यतै
बस्यौँ, पानी पर्ला जस्तो गरिरहेको छ।
गरिरहेको छ। के गर्नु, आज दरखाने कार्यक्रममा म पनि मामा घर गएको, टन्ना खाएको, अलिक गाह्रो गाह्रो भएको छ। के गर्नु
भाइले हिँड्नै गाह्रो भइरहेछ।
अलिकति केही विशेष।
भोलि चाहिँ वाकिङ होइन, हामी चाहिँ राइडिङ हो।
राइडिङ भोलि चाहिँ राइडिङ, बाइक राइडिङमा जान्छु।
त्यही भएर टाढा टाढाको ठाउँको मोमेन्टहरू देखाउँछन्,
त्यसमा चाहिँ तपाईँहरूले मजाले हेर्न पाउनुहुन्छ है त।
ठाउँ ठाउँको थोरै थोरै भए पनि, धेरै नसके पनि थोरै थोरै भए पनि देखाउँछौँ हामीले। खतरा खतरा तपाईँहरूले चाहिँ फुल इन्जोय गराउनेछौँ भोलिकोमा चाहिँ चिसो माहौल
त्योमा चाहिँ ढुक्क हुनुहोस्। अब यहाँ नभए पनि अन्त कहाँ हुन्छ, हामी घुम्ने
हामी हेर्दै हिँड्छौँ बाटोमा, जहाँ माहौल छ त्यहीँ ल क्यामेरा निकाल भाइ, क्यामेराम्यान फोकस गर, सुरु हुन्छ है।
सुरु हुन्छ। आजलाई चाहिँ टाटा बाई बाई नै होला होइन?
टाटा बाई बाई नै हो, भएसम्म हामी बनाउँछौँ, नत्र भने
आज भएसम्म चाहिँ हामी बनाउँछौँ। बाटोमा जाँदाखेरि त्यस्तो केही भयो भने चाहिँ, होइन भने चाहिँ आजलाई टाटा बाई बाई हुन्छ है त।
टाटा बाई।